इटहरी चोकको जेब्रा क्रसिङहरू आँखाले राम्रो देख्न नसकिने गरी मेटिएको अवस्थामा रहे तापनि एउटा राम्रो पक्ष इटहरी चोकमा ठ्याक्कै धेरै नै राम्रो पक्ष यो चाहिँ पनि रहेछ। यो चाहिँ के हो भन्दाखेरि यहाँको अनि थोरै छैन त निगुरो त। चौरीको सुकुटी पनि छ है क्या, हेर त। धेरै धेरै धन्यवाद दिदीहरूलाई, भरे मेरो भ्लग हेर्नुभयो भने सधैँ सधैँ यसरी कोसेली पठाउँदै गर्नु। हामीसँग त यहाँ के हुन्छ र पठाउनको लागि। पहिले मैले रोप्दाखेरिको देखाएको यो बोडी र थाँक्रा लगाएको पनि देखाएको थिएँ। यो चाहिँ वरिपरि यो झारले पनि उ गरिसकेको छ, तर पनि यो निकै बढेर लत्तिसकेको छ। म यसलाई चाहिँ यो थाँक्रामा बाँध्छु। हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा। म चाहिँ अहिले बाहिर निस्किरहेको छु। बाहिर निस्केँ, घरबाटै रेडी भएर निस्किसकेको हो। म चाहिँ इटहरीसम्म जान्छु साथीहरू। इटहरीसम्म जाने काम छ मेरो आज। त्यहाँ चाहिँ दिदीहरूले सामान पठाउनु भएको छ अरे। दिदीहरू भनेको जेठी सासू म्याडमजीको दिदीहरू तेह्रथुममा हुनुहुन्छ, उहाँहरूले चाहिँ सामान पठाउनु भएको छ अरे। म चाहिँ सामान रिसिभ गर्नको लागि इटहरी नै जानुपर्ने भयो। त्यही भएको कारण साथीहरू म चाहिँ यहाँ निस्केँ। अब म मेरो यात्रा अवधिभरको सकेसम्म सम्पूर्ण मेरो नामीबेलीहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अन्तिमसम्म हेरेर चाहिँ कमेन्ट बक्समा सुझावहरू पनि लेख्नुहोस् साथीहरू भन्दै म चाहिँ आफ्नो यात्रा र आफ्नो भ्लगलाई निरन्तर अगाडि बढाउँछु साथीहरू। तपाईँहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू म चाहिँ अहिले ठ्याक्कै इटहरी चोकमा छु। इटहरी चोक यो चाहिँ ठ्याक्कै इटहरी चोक हो। यहाँदेखि उता पूर्व, अनि जहाँ म यहाँ उभिएको छु पश्चिम, यहाँदेखि उता उत्तर, यता दक्षिण, त्यस्तो छ साथीहरू। यहाँ इटहरी सहर निकै सुन्दर सहर भए तापनि यहाँको चोकमा उभिरहेको छु, तर यहाँ चोक चाहिँ जेब्रा क्रसिङ खोज्नु चाहिँ निकै टाइम लाग्यो। जेब्रा क्रसिङ यहाँ अलिकति रहेछ, पर रहेनछ, यहाँ केही नदेखिने क्या। जेब्रा क्रसिङ कसरी बाटो क्रस गर्ने भनेर म चाहिँ पर्खिरहेको थिएँ।
अब कहाँ चोरी
यहाँ जेब्रा क्रसिङ पनि रहेनछ भनेर सोचिरहेको थिएँ, तर मान्छे एक क्रस गरिरहेको थियो क्या। तर यहाँ जेब्रा क्रसिङ रहेछ साथीहरू। अहिले चाहिँ मैले जेब्रा क्रसिङ भेटेँ, अब म चाहिँ क्रस गर्दैछु अहिले। अचम्मको कुरो त यति व्यवस्थित सहर भएर पनि पूर्वाञ्चलको निकै ठुलै सहर हो नि त इटहरी पनि, तर जेब्रा क्रसिङ चाहिँ एकदम ऊ भइसकेको रहेछ। यो कुरा चाहिँ मा चाहिँ कसैको ध्यान नगएको जस्तो देखियो इटहरीमा। हुन त यसको आवाज उठाउने म को नै हो र जस्तो पनि हो, तर पनि यहीँ आइरहने एउटा चाहिँ नागरिक भएको हैसियतले भनिदिएको। साथीहरू इटहरी चोकको जेब्रा क्रसिङहरू आँखाले राम्रो देख्न नसकिने गरी मेटिएको अवस्थामा रहे तापनि एउटा राम्रो पक्ष इटहरी चोकमा ठ्याक्कै धेरै नै राम्रो पक्ष यो चाहिँ पनि रहेछ। यो चाहिँ के हो भन्दाखेरि यहाँको निःशुल्क सार्वजनिक शौचालय छ यहाँ। यो चाहिँ इटहरी उपमहानगरपालिकाद्वारा निर्मित रहेछ। अनि यसमा चाहिँ पिउने पानी पनि उतापट्टितिर चाहिँ पिउने पानी पनि साइडमा राखिदिएको रहेछ। र यहाँ लिटल लाइब्रेरी पनि रहेछ, यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ welcome to little free library लेखिरहेछ। यहाँ चाहिँ बुकहरू राखिदिएको रहेछ। यहाँ चाहिँ बुकहरू राखेर पनि जानुहोस्, लिनु पनि होस्, राख्नु पनि होस् भनेर चाहिँ लेखिरहेको रहेछ। यो चाहिँ एकदम राम्रो कुरा हो। अनि यहाँ चाहिँ निःशुल्क सेनिटरी प्याडको पनि व्यवस्था गरिएको रहेछ। यहाँ चाहिँ यस महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदम निकै सहज हुन्छ, सहज रूपमा उपलब्ध गराइएको रहेछ। म त यहाँ ठ्याक्कै यही सार्वजनिक शौचालयको अगाडि उभिरहेको छु साथीहरू। यहाँ चाहिँ किनभने यो सामान लिएर आउने बस निकै ढिलो आउने भएकोले भर्खर पाहाडबाट आएको इटहरीतिर, ए इटहरी अरे भेरेटारतिर मात्रै आउँदैछ अरे। त्यसैले म चाहिँ यहाँ पर्खेर एकछिन उभिएको हो। अब यहाँ केही समय यहाँ बस्छु, त्यस पछाडि उता पूर्व स्ट्यान्डमा गएर बस्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ यो इटहरीको ट्याङ्रा खोलामा छु अहिले। ट्याङ्रा खोलाबाट यता पूर्व बस स्ट्यान्ड तिर जाँदैछु साथीहरू। किनभने यो अब आधी घन्टामा चाहिँ यहाँ बस आइपुग्छ अरे। भर्खर सम्पर्क हुन सक्यो, सम्पर्क हुन नसकेर निकै तनाव भइरहेको थियो। अब आधी घन्टासम्म यहाँ पर्खिनु पर्नेछ। त्यस पछाडि त्यो सामान के गर्ने हो भन्ने कुरा थाहा छैन। सामानको व्यवस्थापन गर्नुपर्नेछ भनेको। यहाँ भाइ, यहाँ सालो भाइकोमा पुर्याउनु पर्ने जस्तो अवस्था देखिन्छ, किनभने सालो भाइ अन्तै व्यस्त भएर सालो भाइको बिजोग भइरहेछ। कता यातायात कार्यालयतिर कता व्यस्त हुनुहुन्छ अरे। अनि मैले चाहिँ सामान रिसिभ गरेर उहाँको घरसम्म पुर्याएर मात्रै जानुपर्ने अवस्था बुझियो होइन, त्यस्तै भइरहेछ। अब हेर्दैछौँ, अब आधी घन्टामा आइपुग्छ सामान। त्यस पछाडि भाइसँग सल्लाह गरेर के गर्ने हो भन्ने कुरा चाहिँ त्यस पछाडि मात्रै डिसाइड हुन्छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू निरन्तर। यहाँ आइपुगिरहेछ तिनजुरे बस, यही हो। अगाडि रोक्ने कुरा आयो। अब यो बसलाई थाहा छैन म यही बसमा चढेर जान्छु भन्ने कुरा चाहिँ, किनभने यहाँ भाइको सामान पनि मैले नै लगेर राख्नुपर्ने भयो। अब यता भाइको घरमा पनि कोही छैन अरे, ताला लगाएर छोडी आएको होला घर, एक्लै हुनुहुन्छ नि त। त्यही भएकोले गर्दाखेरि अब यो म नै लगेर जान्छु, भोलि उहाँ आफै लिन उता आउनुहुन्छ अरे, त्यस्तै कुरा आयो साथीहरू। इटहरीबाट म आइपुगेँ अहिले चाहिँ बाहुने चोकमा। अनि मैले ऊ त्यहाँ मान्छेहरू उभिएको गाडीको छेउमा देखेको बोरा, दुईवटा बोरा मैले लिनु रिसिभ गर्नुपर्ने सामान चाहिँ यिनीहरू थियो। बोरा चाहिँ सामान चाहिँ मैले रिसिभ गरेर यहाँ आएको छु साथीहरू। अनि म चाहिँ यहाँ जुस पिउनको लागि बसेको हो, उखुको जुस, एकदम दामी उखुको जुस। भाइले मास्क लगाएर बसिरहेको रहेछ। भाइले राम्रो जुस बनाउँछन् यहाँ, त्यही भएर एक गिलास जुस चाहिँ खाएर जाने भन्ने कुरा आएर के अब केही एक यो जुस खाइसकेपछि म जान्छु साथीहरू, तर चाहिँ हेर्दै गर्नु होला। चामाङ चामाङ हाँस्थ्यौ हाँस्थ्यौ हाँस्थ्यौ, चामाङ हाँस्थ्यौ हाँस्थ्यौ। साथीहरू म चाहिँ घर आइपुगेँ, सामान थामान सबै लिएर घर आइपुगेँ। अनि म्याडमजीले छोरीलाई चाहिँ यसरी भुइँमा म्याटको उपरमा लडाइदिरहेको रहेछ। आज सुतेकै छैन अरे, किन सुत्नु पर्दैन? आज चाहिँ मौसम त्यस्तो गर्मी छैन, घाम छैन, त्यही भएर शीतल शीतल नै छ साथीहरू। तराईमा यतिको लागि एकदम शीतल भन्नुपर्छ। यहाँ फेरि अब भिडियो बनाइदिनु पर्ने अरे नि त, अब के अब रिसाउँदैछ फेरि भन्नु चाहिँ, अघि भन र त, अनि नभनी कसले बनाइदिन्छ?
के हो?
क्याबेज भन्छ त्यसलाई। एक दर्जन पढेको मान्छेलाई थाहा छ।
ऊ त्यो सरे बजायो ओह्रालो ल्याउनु।
चामाङ
मकै यो उसिन्दिनँ
यसो गरेर
खाने नै हाल्ने।
आमामा मकै पनि पो रहेछ त गाँठे। लेकमा यो चाहिँ एकदम लेकबाट आएको हो, सिद्धि लेकदेखि। लेकमा चाहिँ यतिखेर मकै हुन्छ होइन। अनि मुन्टा पनि रहेछ, अनि निगुरो, निगुरो मुन्टी न पनि रहेछ। अनि त्यहाँदेखि चाहिँ के छ,
यस्तो
अनि थोरै छैन त निगुरो त।
छ त के हो, निगुरो निगुरो।
चौरीको सुकुटी पनि छ है क्या, हेर त। लु हले आलु हो क्या हो, लेकको भर्खर खनेको आलु रहेछ। यो त कुहिन्छ होला हो।
अन्त नि
यो त केमा पो राख्दा कुहिँदैन भनेको थियो?
परालमा।
हँ?
परालमा होइन,
लु कुही जान्छ यार आलु। लु उसिन त, उसिनेर खाँदा हुन्छ होला नि त।
मकै उसिनौँ न।
लु के के उसिने उसिन छिटो, अलिकति खाने हो।
यो भाइको के गर्ने हो?
लु यहाँ आलु, यो चाहिँ फेरि सालो भाइको हो, सालो भाइको नि मैले यतै ल्याउनु पऱ्यो। अघि नै भनिहालेको थिएँ, भाइ घरमा नभएकोले गर्दाखेरि। यहाँ चाहिँ आलु टन्नै छ, अनि यता यति सब्जी पठाइदिनु भएको रहेछ जेठी सासूहरूले। कुन दिदी है?
जेठी र कान्छी दुइटैले।
ए दुईजना दिदीहरू हुनुहुन्छ, दुईजना दिदीहरूले पठाइदिनु भएको रहेछ। धन्यवाद भन्नुपर्छ दिदीहरूलाई, धन्यवाद भन।
म त फोनमा भनिहाल्छु,
यति
तपाईँ पो फोनमा बोल्न लजाउनु।
को लजाउँछ हौ बोल्न चाहिँ? म बोल्न लजाउँछु, दिदीहरू लजाउनुहुन्छ। ल धेरै धेरै धन्यवाद दिदीहरूलाई। भरे मेरो भ्लग हेर्नुभयो भने सधैँ सधैँ यसरी कोसेली पठाउँदै गर्नु। हामीसँग त यहाँ के हुन्छ र पठाउनको लागि। एउटा पोखरीभरि माछा छ नि। अब लालीगुराँस नगरपालिका तेह्रथुमसम्म माछा पठाउँदाखेरि पठाउँ भने भेरेटा नपुगी कुहिजान्छ। गाह्रो छ हौ, गाह्रो छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ बोडी पहिले मैले रोप्दाखेरिको देखाएको यो बोडी र थाक्रा लगाएको पनि देखाएको थिएँ। यो चाहिँ वरिपरि यो झारले पनि उ गरिसकेको छ, तर पनि यो निकै बढेर लत्तिसकेको छ। म यसलाई चाहिँ यो थाक्रामा बाँध्छु। बाँध्नको लागि मैले सुत्री कहाँ राखेँ खोजेको भेटिनँ र अर्को डोरी भेटेँ, म यसैले बाँध्छु। तर यो चाहिँ कसो गर्छु भन्दाखेरि यो प्रयोगमा फेरि पुनः प्रयोगमा ल्याउन मिल्ने गरेर काट्छु, किनभने यो अलिक मजबुत हुन्छ र पछि अर्कोमा पनि प्रयोग गर्न मिल्छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मलाई यसलाई मैले यसरी बाँधिदिएँ। अझै यसको कामहरू त धेरै छ। यसलाई चाहिँ अझै यो एकदम छेउछाउको झारहरू सफा गरेर यसलाई अझै मजासँगले अडाउनु पर्नेछ। तर अहिले तत्काल चाहिँ यो मैले नभ्याउने अवस्था भएकोले गर्दाखेरि अब यसलाई भोलि चाहिँ अथवा कुनै बेला भोलि, अब भोलि गर्दा नि भयो, पर्सि गर्दा नि भयो, यसलाई चाहिँ म एकदम मजासँगले बाँधेर अझै कहाँ छुटेको छ भने उठाएर त्यसलाई अर्को सुत्री खोजेर सुत्रीले बाँधेर यसलाई मजासँगले माथि जाने थाक्रामा जाने बनाउँछु। किनभने तरकारीको अभाव हुन त दिनु भएन, तरकारी किनेर मात्रै त खान सकिँदैन साथीहरू। त्यसले गर्दाखेरि अलिअलि अलिअलि तरकारी म रोप्ने गर्छु, केही न केही केही न केही रोप्ने गर्छु। र आफ्नो आफन्तबाट पनि आउने गर्छ। अघि नै देखिहाल्नुभयो तपाईँहरूले, मैले चाहिँ एक बोरा सब्जी लिएर आएको कोसेली, त्यसरी आउने पनि गर्छ हामीलाई चाहिँ। अब चाहिँ आफ्नो आफन्तहरू भएपछि त्यति चाहिँ हुन्छ साथीहरू, होइन? आफ्नो आफन्तहरूको माया हो त्यो। र साथीहरू अब चाहिँ साँझ पनि परिसक्यो। हामीले चाहिँ हाम्रो फार्मको सम्पूर्ण कामहरू पनि गरिसकेर अन्तिममा म चाहिँ अब देखिहाल्नुभयो, अघि म इटरी गएको थिएँ, इटरीबाट सामान लिएर आएँ। त्यस पछाडि मैले माछाहरूलाई घाँस काटिदिएँ यताउता, त्यहाँ खोर सफा गर्दाखेरि भाइहरूलाई सघाएँ अलिअलि, होइन, दानासाना बनाइदिएँ यताउता गरेँ। त्यस पछाडि मैले अन्तिममा चाहिँ यो बोडीको थाक्रा लाऊँ न त भनेर, होइन, थाक्रा लाऊँ होइन, थाक्रा थियो, थाक्रामा चाहिँ बोडीलाई यो अड्याउँ न त भनेर चाहिँ अन्तिम काम गरेको, आजको दिनको अन्तिम काम साथीहरू। यो आजको अन्तिम कामसँगै मेरो भ्लग पनि अन्तिम हो आजको लागि। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू सब्सक्राइब गर्नुहोला। र मेरो च्यानललाई मेरो भ्लगलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै अब अर्को दिनको अर्को भ्लगमा फेरि आउनेछु। Bye bye, bye bye.